साथीहरू, यो हो कोहलपुरको पुरानो बस पार्क। करोडौँको लगानी भएको यस बस पार्कलाई एउटा नयाँ बस पार्कका नाममा स्थानीय राजनीतिक दल, यातायात व्यवसायीहरूको उनीहरूको व्यक्तिगत आकाङ्क्षा पूर्ति गर्न अथवा उनीहरूको लाभलाई सुनिश्चित गर्न करोडौँ झन्डै अरबको लगानी भएको यो कोहलपुर बसपार्क पुरानो यत्तिकै बेवारिसी अवस्थामा छाडिएको छ। नयाँ बस पार्क बनेपछि यसलाई यसरी बेवारिसे र सुनसान बनाइएको। यस क्षेत्र वरपर व्यापार व्यवसाय गर्ने व्यवसायीहरू अहिले झन्डै टाँट पल्टिने स्थितिमा पुगेका छन्। किन यसरी सुनसान बनाइयो? यदि यहाँका व्यवसायीहरू, राजनीतिक दलहरू, यातायात व्यवसायीहरू यदि इमान्दार हुन्थे भने यो करोडौँको भौतिक संरचनाहरूलाई प्रयोगमा ल्याउन सकिन्थ्यो। लामो दूरीका यहाँबाट छोटो दूरीका अथवा नयाँ बस पार्कबाट अथवा छोटो दूरीका यस बस पार्कबाट अथवा यसरी छोटो दूरीका नभए कोहलपुर अथवा बाँके वरपर बर्दिया, कैलाली, सुर्खेत, दाङसम्मका सवारी साधनलाई यहाँबाट छुट्ने अथवा यस बस पार्कमा पार्किङ गर्ने त्यस्तो व्यवस्था मिलाएको भए यो संरचना पनि प्रयोगमा आउँथ्यो। अहिले नितान्त प्रयोगविहीन अवस्थामा यसरी छाडिएको छ। यो कसको लाभका निमित्त, यो कसलाई, कसका हितमा अथवा कसलाई पोस्नका निमित्त यसो गरियो? यो एकदमै पीडादायक एउटा चाहिँ भ्रष्टाचार अथवा यो अनियमितताको यो चरम नमुना हो। यो किन सकिन्न यसलाई प्रयोगमा ल्याउन? यस्तै बेवारिसी छाडेर यो कसलाई फाइदा भएको छ? यी संरचनाहरू निर्माण गर्दा के जनताको सम्पत्ति अथवा जनता प्रयोग भएको छैन? यस क्षेत्रमा हिजोका दिनमा थुप्रै घरटहराहरू, व्यावसायिक स्थानहरू अथवा व्यावसायिक स्थल थिए, थुप्रै होटल व्यवसायीहरू थिए। नयाँ बनेपछि नयाँ ठाउँमा जाने र आकर्षण बढ्ने कुरा ठुलो होइन, त्यो स्वाभाविक विषय हो। तर यहाँ व्यवसाय गरेर बसिरहेका, यस स्थानमा व्यवसाय गरेर बसिरहेकाहरूलाई पूर्ण रूपमा चाहिँ निरुत्साहित गर्ने यो खालको खेल चलिरहेको छ। यो प्रपञ्च यातायात व्यवसायी सङ्घ, नगर विकास समिति, कोहलपुर नगरपालिका, यी सबैको मिलीभगतले भइरहेछ। यहाँ मैले के यो हेर्नुहोस्, यो ठाउँ हेर्नुहोस्, यहाँ पहिला थुप्रै दोकानहरू हुन्थे, अहिले केही पनि छैन। तपाईँ आफै विश्लेषण गर्नुहोला, आफै निर्णय गर्नुहोला, यो किन बन्द गराइयो होला। हजारौँ आधारहरू छन् यसलाई चलाउन सकिने। त्यसो हुँदाहुँदै पनि चलाउन नदिने अथवा बन्दै गराउने यो के हो?